आजको कक्षा लिएर। हिजो मैले भनेको थिएँ कि आज चाहिँ एमसिक्यू लिएर आउँछु म तपाईँहरूको लागि। एमसिक्यू लिएर आएको छु। एकजना साथी रञ्जित मारिकजीले चाहिँ 1 को बी भनिसक्नु भएको छ। Good morning, good morning to all of you. ल साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नु। साउन्ड र भिडियो क्लियर छ भने अगाडि बढ्छौँ है। ओके, गुड मर्निङ भन्नुभएको छ। ल क्लियर, ल ओके, क्लियर छ भने अगाडि बढौँ। हामी कतिजना छौँ? सुतिरहनु भएको छ कि साथीहरू, के भएको छ? 343 जना मात्रै हुनुहुन्छ। ल ठिक छ सर, पिडिएफ पाइन्छ भन्नुभएको छ। पाइन्छ, किन नपाइनु नि, यो पिडिएफ हालिदिन्छौँ हामी है। ल 6वटा सुतिरहेछौँ सर भन्नुभएको छ। ओके ल ठिकै छ, अगाडि बढौँ त। ओके, क्वेसन नम्बर 1 मा छ तपाईँको विथ आन्सर भन्नु, विथ आन्सर नै हाल्ने हो। हाल कुनै व्यावसायिक कारोबार नगरेका संस्थान कतिवटा रहेका छन्? व्यावसायिक कारोबार नगरेका कतिवटा छन् ल भन्नुहोस् त। ल यसको सही आन्सर अप्सन नम्बर, ल पिडिएफ नै भेटिनँ मैले त, हेर्न जानुभयो होला, एकचोटि फोन गरेर सोध्नु न है। बी ठिक छ, 6वटा हिजो मैले अस्ति लेखाएको थिएँ होइन। व्यावसायिक कारोबार नगरेका संस्थान अन्तर्गत देखाएको कुन संस्थान पर्दछन्? बुटवल धागो कारखाना लिमिटेड, नेपाल मेटल कम्पनी, जनकपुर चुरोट कारखाना लिमिटेड। यसको सही आन्सर भन्नुहोस् त। ल ए भन्नुभएको छ, बी भन्नुभएको छ। ल 2को सही आन्सर अप्सन नम्बर डी हो है, यी सबै पर्छन्, ठिक छ नि। अप्सन नम्बर डी गुड, धेरैले मिलाउनु भएको छ। त्यसपछि अर्को है, अर्को क्वेसन नम्बर 3 मा कुन क्षेत्रका सबै संस्थान नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका छन् भन्ने छ। सामाजिक क्षेत्र, औद्योगिक क्षेत्र, सेवा क्षेत्र र जनउपयोगी क्षेत्र। ल यसको सही आन्सर भन्नुहोस् त, कुन क्षेत्रका नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका छन् है। ल यसको सही आन्सर सामाजिक क्षेत्र हो, तपाईँहरूले मिलाउनु भएको छ। ल त्यस अस्ति मैले त्यो लिस्टै देखाइदिएको थिएँ नि तपाईँहरूलाई, हो त्यसमा हेर्नु पर्थ्यो। सरकारको स्वामित्व कम भएका संस्थान कुन क्षेत्रमा पर्दछन्? व्यापारिक क्षेत्र, सामाजिक क्षेत्र, वित्तीय क्षेत्र, सेवा क्षेत्र। ल 4 नम्बरको ल भन्नुहोस् त। ल धेरै साथीहरूले मिलाउनु भएको छ, सी हो, वित्तीय क्षेत्र। जिडिपीमा संस्थानको कुल सञ्चालन आयको कति प्रतिशत अनुपात योगदान रहेको छ भन्ने छ। अब यसको अप्सन नम्बर एमा 10.75%, बीमा 11.57%, सीमा 12%, डीमा 17.3%। ल 11.57, ल मिलाउनु भएको छ। यसको सही आन्सर अप्सन नम्बर बी हो। ल तपाईँहरू स्क्रिनसट लिनुहुने हो भने अहिले लिइहाल्नुहोस् है, फेरि चाहिँ त्यहाँ तल गइसकेपछि नगर्नु होला, ठिक छ नि। यति बेलासम्म त स्क्रिनसट त लिन सकिन्छ नि होइन। ल जाऊँ त अगाडि। ल लिइसके सर भन्नुभएको छ। ल त्यसो भए अगाडि जाऊँ। कति नम्बरसम्म गऱ्यौँ हामीले? 5 नम्बरसम्म गऱ्यौँ। अब क्वेसन नम्बर 6 देखिन्छ कि देखिँदैन? ल देखिन्छ क्वेसन नम्बर 6 है। अब क्वेसन नम्बर 6 ले के भन्छ भन्दा जिडिपीमा सबैभन्दा बढी योगदान कुन क्षेत्रको रहेको छ? सामाजिक क्षेत्रको कि सेवा क्षेत्रको कि औद्योगिक क्षेत्रको कि व्यापारिक क्षेत्रको, कुन क्षेत्रको रहेको छ? 6 नम्बरको के छ त है? 6 नम्बरको बी सी डी डी भन्नुभएको छ, व्यापारिक। ल 6 नम्बरको सबैभन्दा बढी योगदान है, सबैभन्दा बढी व्यापारिक क्षेत्रको। ल त्यसपछि जिडिपीमा सबैभन्दा कम योगदान कुन क्षेत्रको रहेको छ? व्यापारिक क्षेत्र कि सामाजिक क्षेत्र कि सेवा क्षेत्र कि सबै? 7 नम्बरको आन्सर ल भन्नुहोस् त। ल बी ठिक छ, सामाजिक क्षेत्रको। त्यसपछि कुल गार्हस्थ उत्पादनसँग सार्वजनिक संस्थानको कुल सम्पत्ति कति प्रतिशत रहेको छ भन्ने छ। हो, जिडिपीको कति प्रतिशत छ ल भन्नुहोस् त। अप्सन नम्बर कुन? ल ल ल फटाफट। सी 51, सी सी, म्याक्सिममले सी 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 भन्नुभएको छ, एकदम मिलाउनु भएको छ तपाईँहरूले। अब क्वेसन नम्बर 9 मा कुल आयकरमा सार्वजनिक संस्थानको कति प्रतिशत योगदान रहेको छ? कुल आयकरमा सार्वजनिक संस्थानको कति योगदान रहेको छ? क्वेसन नम्बर 9 ल भन्नुहोस् त। 12.6 कि 6.12 कि 21.6 कि 27.7? ल ए ए ए सी ए ए 12.6। ल ए यसको सही आन्सर 12.6 नै हो। धेरैले मिलाउनु भएको छ, धेरैले बिगार्नु पनि भएको छ। यो अहिले उ गर्दै गर्दाखेरि याद गरिहाल्नुहोस् है। ल।
अब आयकरमा संस्थानको है, संस्थानको कुल आयकर, आयकरमा संस्थानको कति प्रतिशत योगदान रहेको छ? अब हेर्नुहोस् है 10 नम्बरको, ल भन्नुहोस् त कति छ? कुल आयकरमा है, सरकारलाई जति आयकर आउँछ नि हैन, त्यो सबै आयकरमा संस्थानको कति प्रतिशत योगदान रहेको छ भने हो। ल यसको सही एन्सर 12.6। अब आयकरमा संस्थानको कति प्रतिशत योगदान रहेको छ भन्ने छ है, मतलब कति प्रतिशत आयकर तिर्छन् त संस्थानहरूले 10 नम्बरको। ल यसको सही एन्सर अप्सन नम्बर बी। घोक्नुहोस् है, यो मजाले घोक्नुहोस्। कुल आयकरमा 12.6, आयकरमा 7.98। अनि आयकरमा शून्य योगदान गर्ने संस्थान कतिवटा रहेका छन्? आयकरमा शून्य योगदान गर्ने, आयकरमा कति के योगदान गर्ने? शून्य योगदान गर्ने। ल 11 नम्बरको आन्सर के? म्याक्सिममले सी भन्नुभएको छ, सी नै हो, 22वटा। आयकरमा सबैभन्दा कम योगदान कुन क्षेत्रको रहेको छ? सेवा क्षेत्र, सामाजिक क्षेत्र, औद्योगिक क्षेत्र र वित्तीय क्षेत्र। ल कुन आन्सर हो यसको? ल अप्सन नम्बर यो सी को है, यी त घाटामा छन् नि त, औद्योगिक क्षेत्र त सबभन्दा बढी। अब करमा, मूल्य अभिवृद्धि करमा बढी योगदान गर्ने 3 संस्थान अन्तर्गत देखाएको कुन पर्दैन भनेको छ है। कुन पर्दैन त? मूल्य अभिवृद्धि करमा बढी योगदान गर्ने 3 संस्थान मध्ये देखाएका मध्ये कुन पर्दैन? ल यसको सही एन्सर बिसिसिसिबी भन्नुभएको छ। ल यसको सही एन्सर डी हो है। बाँकी चाहिँ बढी योगदान गर्ने नेपाल आयल निगम अनि नेपाल वायु सेवा निगम, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड। 2080-81सम्म लेखा परीक्षण सम्पन्न भएका संस्थान कति रहेका छन्? ल कति संस्थानले लेखा परीक्षण गरेका छन् त? ल भन्नुहोस् त यसको सही एन्सर अप्सन नम्बर ए है, अप्सन नम्बर ए। ल अब यसलाई स्क्रिनसट लिनु, एसएस लिनु है। भ्याट भन्छ नि, भ्याट, भ्याट हो मूल्य अभिवृद्धि कर भनेको। ल स्क्रिनसट लिइहाल्नुहोस्। ल अब अगाडि बढौँ है क्वेसन नम्बर 16मा, ठिक छ नि। क्वेसन नम्बर 16मा रोजगारीमा सबैभन्दा कम योगदान पुर्याएको क्षेत्र। ल रोजगारीमा सबभन्दा कम योगदान सामाजिक क्षेत्र, सेवा क्षेत्र, वित्तीय क्षेत्र, औद्योगिक क्षेत्र, कुन क्षेत्रको छ? ल ए ठिक छ है, तपाईँहरूले मिलाउनु भएको छ। अब सबैभन्दा बढी कर्मचारी भएको संस्थान कुन हो? खानेपानी संस्थान हो कि नेपाल राष्ट्र बैङ्क हो कि नेपाल बैङ्क लिमिटेड हो कि नेपाल विद्युत प्राधिकरण? ल सबैले मिलाउनु भएको छ अप्सन नम्बर डी है, नेपाल विद्युत प्राधिकरणकोमा सबभन्दा बढी कर्मचारीहरू छन्। अब नम्बर 18मा आर्थिक वर्ष 80-81मा सबैभन्दा बढी नाफा कमाउने संस्थान कुन हो? नेपाल वायु सेवा निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाल आयल निगम। ल 18को अप्सन नम्बर ए बी कुन हो? ल बिबिबी भन्नुभएको छ, धेरैले मिलाउनु भएको छ है। 18को अप्सन नम्बर बी नै हो, नेपाल विद्युत प्राधिकरण। अस्ति मैले 5वटा सबैभन्दा बढी नाफा कमाउने संस्थान भनेको थिएँ नि मैले है। ल आर्थिक वर्ष 80-81मा देखिन्छ कि देखिँदैन? देखिँदैन है। ल यति स्क्रिनसट लिनु है, यति स्क्रिनसट लिनु भयो। अगाडि बढ्दा हुन्छ। ल स्क्रिनसट लिन कति टाइम लाग्छ? ल अगाडि बढौँ त अब। ल क्वेसन नम्बर 19मा हेर्नुहोस् है, आर्थिक वर्ष 80-81मा सबैभन्दा घाटा भएको संस्थान कुन हो? हेटौडा सिमेन्ट उद्योग लिमिटेड, निक्षेप तथा कर्जा सुरक्षण कोष, सार्वजनिक सेवा प्रसारण केन्द्र, नेपाल वायु सेवा निगम। ल 19को भन्नुहोस् त। ल डी भन्नुभएको छ, 19को डी, 19को डी। ल ठिक छ, मिलाउनु भएको छ है, नेपाल वायु सेवा निगम। कम्पनी ऐन अनुसार गठन भएका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ भन्ने छ। कतिवटा छ? 34वटा। सबभन्दा बढी कम्पनी ऐन अनुसार नै छ, ठिक छ।
अब 21मा सहकारी ऐन अनुसार गठन भएका सार्वजनिक संस्थानको सङ्ख्या कतिवटा रहेको छ भन्ने छ। चाहिँ सहकारी ऐन अनुसार त एउटा मात्रै छ, ठिक छ। ल अब अगाडि बढौँ। क्वेसन नम्बर 22मा सबैभन्दा बढी सञ्चित नाफा भएको क्षेत्र आर्थिक वर्ष 81-82मा कुन हो? औद्योगिक क्षेत्र, जनउपयोगी क्षेत्र, सेवा क्षेत्र र वित्तीय क्षेत्र भन्ने छ। ल भन्नुहोस् त यसको सही आन्सर। बिबिबी जनोपयोगी, डी डी भन्नुभएको छ। यसको सही आन्सर बी नै हो है। जनोपयोगी क्षेत्रमा सञ्चित नाफा सबभन्दा बढी छ। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको सम्पर्क मन्त्रालय कुन हो? जडीबुटी कहाँ छ भनेपछि अब कृषि तथा पशुपक्षी विकास मन्त्रालय हो कि गृह मन्त्रालय हो कि गृह मन्त्रालय अन्तर्गतको कुनै सार्वजनिक संस्थानै छैन हैन। वन तथा वातावरण मन्त्रालय हो कि अर्थ मन्त्रालय हो? वन तथा वातावरण मन्त्रालय हो भनेर बुझ्नु पर्यो। अब आयकर बढी तिर्ने तीनवटा संस्थानमा देखाएका कुन पर्दछन् भन्ने छ। तीनवटा संस्थानमा कुन पर्दछन्? ल ल भन्नुहोस् त अप्सन नम्बर कुन हो? सिसिएफ बिबिएफएफ सिसिडिडी भन्नुभएको छ। यसको सही एन्सर अप्सन नम्बर कुन हो? डी हो, ठिक छ नि। सञ्चित घाटा भएका सार्वजनिक संस्थानमा देखाएका मध्ये कुन पर्दछ? नेपाल वायु सेवा निगम कि उदयपुर सिमेन्ट उद्योग लिमिटेड कि सार्वजनिक सेवा प्रसारण नेपाल? ल 25 सञ्चित घाटा भएका है। ल ल भन्नुहोस् त 25को डी है, माथिका सबै। ल ठिक छ। अब यो यति स्क्रिनसट लिइहाल्नुहोस् है, 25 नम्बरसम्म स्क्रिनसट लिइहाल्नुहोस्। ल भयो, अगाडि बढ्दा हुन्छ है। ल अब नम्बर 26मा के छ त है? आर्थिक वर्ष 80-81मा सञ्चित नोक्सान भएका संस्थानको संरचना सङ्ख्या हो है, त्यहाँ कति छ? 28वटा कि 18वटा कि 25वटा कि 23वटा है। 26 नम्बर। ल 26को सही एन्सर अप्सन नम्बर कुन हो? बी नै हो, मिलाउनु भएको छ। नेपालका सार्वजनिक संस्थानहरू कुन आर्थिक मोडलमा सञ्चालित छन्? समाजवादी आर्थिक मोडेलमा कि केन्द्रीकृत आर्थिक मोडेलमा कि मिश्रित अर्थव्यवस्थामा कि उदारवादी भन्ने छ। सी नै हो, मिश्रित हो है। नेपालले मिश्रित अर्थतन्त्र तपाईँको पुँजीवादी र समाजवादी भन्छ होइन। उच्च नोक्सान भएका संस्थानको वित्तीय अवस्था कमजोर हुनुको कारण के हो? उच्च महसुल बक्यौता, न्यून क्षमता उपयोगी, न्यून क्षमता उपयोगी, अनि चाहिँ तपाईँको कमजोर बजारीकरण, माथिका सबै। यो त क्लियर छ, माथिका सबै। सार्वजनिक संस्थानहरूलाई कर्पोरेट गभर्नेन्सको पालना आवश्यक छ भने यसको अर्थ के हो? सरकारी नियन्त्रण हो कि नाफामुखी कार्य हो कि निजी साझेदारी हो कि सुशासन र पारदर्शिता? यही हो, ठिक छ नि। कर्पोरेट गभर्नेन्स भनेको के अरे सुशासन र पारदर्शिता, ठिक छ, डी। अब सार्वजनिक संस्थानमा प्राविधिक दक्षता अभावको मुख्य असर के हो? लागत घटाउने असर भनेको त के हुन्छ भन्ने हो क्या। घटाउने भने त यो त के गर्नुपर्छ भन्यो भने, के काम गर्नुपर्छ भन्यो भने लागत घटाउने, लाभांश बढाउने होइन, अर्थात् ल त्यसपछि सेवा विस्तार हुने होइन। सेवा विस्तार हुने त हुँदैन, सार्वजनिक संस्थानमा प्राविधिक दक्षता नै भयो भने सेवा विस्तार कसरी हुन्छ है। ल लाभांश बढाउने त्यो पनि भएन, कार्यक्षमता घट्छ नि होइन, कार्यक्षमता घट्छ, सिम्पल छ हो। ल 30 नम्बरको डी। 31मा हेर्नु, सेयर बिक्रीमा सरकारी लगानी गरिएका संस्थान देखाएका मध्ये कुन हो? नेपाल बैङ्क लिमिटेड कि लुम्बिनी चिनी कारखाना, विराटनगर जुट मिल, भिरकुटी कागज कारखाना? ल 31को अप्सन नम्बर कुन? ल एएसिसी भन्नुभएको छ। ल भन्दै जानुहोस् है, भन्दै जानुहोस्। सिएडिसिसी। ल यसको सही एन्सर नेपाल ब्याङ्क लिमिटेड हो है, ए हो, क्लियर रूपमा बुझ्नु पर्यो। ल यसको स्क्रिनसट लिनु, स्क्रिनसट लिइहाल्नु। अब आएर 24को सोध्दै हुनुहुन्छ, त्यही भएर त स्क्रिनसट लिनु भनेको थिएँ त मैले। ल कृषि विकास बैंक डी है 24को। अब 32मा अस्तित्वमा रहेका संस्थानहरूमध्ये नेपाल सरकारलाई कतिवटा संस्थानबाट लाभांश प्राप्त भएको छ? 32 नम्बरको। ल भन्नुहोस् त। 32 नम्बरको बी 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 भन्नुभएको छ, ठिक छ, तपाईँहरूले मिलाउनु भएको छ। लाभांश प्राप्त हुने संस्था कतिवटा छन्? 8वटा। अस्तित्वमा रहेका संस्थानहरूमध्ये नेपाल सरकारलाई कतिवटा संस्थानबाट रोयल्टी बापतको रकम प्राप्त भएको देखिन्छ? 33 नम्बरको अप्सन नम्बर कुन ल भन्नुहोस् त। ल सी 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 म्याक्सिममले मिलाउनु भएको छ। ल अब अस्तित्वमा रहेका संस्थानमध्ये नेपाल सरकारलाई कतिवटा संस्थानबाट ब्याज प्राप्त भएको देखिन्छ भन्ने छ। 34 नम्बरको हेर्नुहोस् त, 34 नम्बरको कुन चाहिँ सही हो? ल म्याक्सिममले ए बी ए, 34को ए डी, ल भन्नुहोस्, भन्दै जानुहोस् है। ल यसको सही एन्सर 34को चाहिँ ए नै हो है। आर्थिक वर्ष 80-81 मा अस्तित्वमा रहेका संस्थानमध्ये कतिवटा संस्थानबाट कुनै पनि शीर्षकमा रकम प्राप्त भएको छैन भन्ने छ। 35को चाहिँ एबिसिडी कुन हो ल भन्नुहोस् त। D D C D D C C D, ल गर्दै जानुहोस् है कमेन्ट। बी, ल डी डी भन्नुभएको छ। ल यसको सही एन्सर अप्सन नम्बर सी हो है, 14 हो। नेपालका सार्वजनिक संस्थाहरूमा सेवा वितरणको प्रमुख चुनौती के हो? कर्मचारीको अभाव, ढिलो निर्णय प्रक्रिया, उच्च लागत। यसको त सिधा सिधा चाहिँ माथिका सबै हो, चुनौती नै यही हो है। सार्वजनिक संस्थानमा ड्युअल अकाउन्टेबिलिटी भन्नाले के बुझिन्छ? सरकार र जनताप्रति जवाफदेहिता, नाफा र घाटा दुवैको लेखाजोखा, मन्त्रालय र राष्ट्रप्रतिको आदेश, लेखा परीक्षक र बैङ्कको निगरानी भनेको छ। यो त ड्युअल रेस्पोन्सिबिलिटी भनेको सरकारप्रति र जनताप्रतिको जवाफदेहिता नै हो। यो त सिधा सिधा तपाईँहरूले उ गर्न सक्नुहुन्छ। नेपालका कतिपय सार्वजनिक संस्थाहरूको व्यवस्थापन तथा स्वामित्व निजी क्षेत्रलाई सुम्पिएको छ, यस प्रक्रियालाई के भनिन्छ भनेको छ। यस प्रक्रियालाई के भनिन्छ? निजीकरणको प्रक्रिया भनिन्छ, ठिक छ। त्यसपछि 39मा सार्वजनिक संस्थानहरूको लेखा परीक्षण कसले गर्दछ? आन्तरिक लेखा शाखा, राष्ट्रिय लेखा समिति, महालेखा परीक्षकको कार्यालय, निजी लेखा परीक्षक। ल 39को चाहिँ के हुन्छ आन्सर? ल भन्नुहोस् त। सी, ठिक छ, महालेखा परीक्षकको कार्यालय। ल अब यसलाई स्क्रिनसट लिइहाल्नुहोस् है, स्क्रिनसट लिइहाल्नुहोस्। ल ठिक छ, अगाडि बढ्दा हुन्छ। ल ओके, अब क्वेसन नम्बर 40मा के छ त हेरौँ है। सार्वजनिक संस्थानमा कार्य सम्पादन मूल्याङ्कन गर्न कुन प्रणाली लागू गरिएको छ? ई गभर्नेन्स, केपिआई मोनिटरिङ, चाहिँ पब्लिक सर्वे, पर्फर्मेन्स एग्रिमेन्ट। यही हो पर्फर्मेन्स एग्रिमेन्ट है, पर्फर्मेन्स एग्रिमेन्ट। ल ठिक छ, कार्य सम्पादन मूल्याङ्कनको लागि पर्फर्मेन्स नै एग्रिमेन्ट गरिन्छ, कार्य सम्पादन मूल्याङ्कन के अरे कार्य सम्पादन करार है। सार्वजनिक संस्थानहरूले बजेट बनाउने प्रक्रिया निम्नमध्ये कुन हो? संसदीय समिति स्वीकृति, राष्ट्रपतिको निर्देशन, मन्त्री परिषदको निर्णय, वार्षिक बजेट मार्फत विनियोजन। डी नै हो, ठिकै छ, तपाईँहरूले मिलाउनु भएको छ है। त्यसरी 42मा सार्वजनिक संस्थानहरूको घाटा व्यवस्थापन कसरी गरिन्छ? ऋण लिने, सरकारको अनुदान, कर वृद्धि, दात्री निकायसँग सम्झौता। ल यसको सही एन्सर अप्सन नम्बर बी नै हो, म्याक्सिममले मिलाउनु भएको छ। सरकारको अनुदान नै हो घाटा व्यवस्थापन कसरी गरिन्छ। सरकारसँग हामी यति घाटामा छौँ, अनुदान चाहियो भन्छन् हो। सार्वजनिक संस्थानहरूको नीति सुधारका लागि कुन योजना आवश्यक पर्छ? मौद्रिक नीति कि बजेट योजना कि पञ्चवर्षीय योजना कि संस्थागत सुधार योजना? यही त चाहिन्छ हैन, संस्थागत सुधार योजना नै चाहिन्छ, ठिक छ नि। ओके, अब अप्सन के अरे क्वेसन नम्बर 44 मा भविष्यमा सार्वजनिक संस्थानलाई सुधार गर्न के आवश्यक छ? कर्मचारी कटौती गर्ने कि राजनीतिक हस्तक्षेप गर्ने कि पारदर्शिता, जवाफदेहिता र दक्षता प्रवर्धन गर्ने कि पूर्ण निजीकरण गर्ने? पूर्ण निजीकरणले पनि त्यो सम्भव छैन। कर्मचारी नै कटौती गरिदियो भने पनि काम छैन। राजनीतिक हस्तक्षेप त झनै भएन। सही एन्सर कुन भयो? अप्सन नम्बर सी नै भयो, तपाईँहरूले मिलाउनु भएको छ, सी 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 लेखिराख्नु भएको छ। ओके, अब क्वेसन नम्बर 45मा देखाएको कुन सार्वजनिक संस्थाले औद्योगिक क्षेत्रहरू व्यवस्थापन गर्दछ? व्यापार तथा निर्यात प्रवर्धन केन्द्र, उद्योग विभाग, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड, नेपाल लगानी बोर्ड भन्ने छ। यसको सही आन्सर कुन हो? औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड है। ल अब 46 त यहाँ देखिन्न होला, 46को स्क्रिनसट लिइहाल्नुहोस् है, स्क्रिनसट लिइहाल्नुहोस्। पिडिएफ त दिइहाल्छौँ नि, फेरि त्यहाँ स्क्रिनसट लिन्छु सर भन्नुहुन्छ क्या, त्यही भएर लिइहाल्नुहोस् भने मैले। ल पछाडि गएर फेरि जम्मै लाउनुपर्छ नि त। अब 46 नम्बरमा के छ त है? नेपालका सार्वजनिक संस्थान घाटामा जानुको कारण के हो? प्रतिस्पर्धाको कमी ठिक छ, यो पनि। उपभोक्ता के अरे कम उपभोक्ता, यो पनि ठिकै हो। सञ्चालनमा अक्षम्यता, माथिका सबै त हो नि यो त होइन। यसमा त के छ र हेर्नुपर्ने। अनि नेपाल सरकारको स्वामित्वमा रहेको प्रमुख वायु सेवा कम्पनी कुन हो? श्री एयरलाइन्स हो कि यति एयरलाइन्स हो कि बुद्ध एयर हो कि नेपाल एयरलाइन्स कर्पोरेसन हो? डी हो यो त होइन, नेपाल एयरलाइन्स हो। नेपाल टेलिकम कुन प्रकारको संस्था हो? सहकारी, निजी कम्पनी, संयुक्त लगानी कम्पनी, सार्वजनिक संस्था। ल 48 नम्बरको भन्नुहोस् त। डी हो नि यो त, सिम्पल। अब 49, सार्वजनिक संस्थामा कर्मचारीको पदपूर्ति प्रक्रिया कुन निकायले नियमन गर्दछ? लोकसेवा आयोगले कि मन्त्रालयहरू कि नेपाल राष्ट्र बैङ्क कि कर्मचारी समायोजन आयोग? लोकसेवा आयोगले नै हो एक्जाम लिने। ल अब अगाडि बढे है, 49 50मा, सरी मैले त स्क्रिनसट डी। ल ओके, कुन संस्था सार्वजनिक यातायात सेवामा संलग्न छ? साझा यातायात, Nepal transit authority, Nepal airlines अनि नेपाल फुड कर्पोरेसन है। कुन संस्था सार्वजनिक यातायात सेवामा संलग्न छ? ल 50 नम्बरको ए ए भन्नुभएको छ। ल 50 ए नै हो है, ए नै हो। नेपाल स्टकमा सूचीकृत भएका 7वटा संस्थानको बजार पुँजीकरणमा कति प्रतिशत हिस्सा रहेको छ? 11.11%, 11.88%, के अरे 12.88%, 13% भन्ने छ। यसको अप्सन नम्बर कुन चाहिँ एन्सर? बी भन्नुभएको छ, म्याक्सिममले मिलाउनु भएको छ 11.88। आर्थिक वर्ष 80-81मा सञ्चित नाफामा भएका संस्थानको सङ्ख्या कति रहेको छ? ल 52को अप्सन नम्बर कुन भन्नुहोस् त? ल 52को सी हो है, सी। ल अब कुनै पनि संस्थाको प्रभावकारी, पारदर्शी, जवाफदेही र उत्तरदायी तरिकाले सञ्चालन गर्नुलाई के भनिन्छ? नैतिकता भनिन्छ कि संस्थागत सुशासन भनिन्छ कि नियमितता भनिन्छ कि माथिका सबै? माथिका सबै। पारदर्शी, जवाफदेही र उत्तरदायी तरिकाले सञ्चालन गर्नु भनेको त अस्ति मैले के भनेको थिएँ? संस्थागत सुशासन भनेको होइन। ल भन्नुहोस् त, भन्नुहोस् त, संस्थागत सुशासनको परिभाषामा यही लेखा हो नि त, मैले यही लेखा हो नि त, होइन? ल कुनै पनि संस्था प्रभावकारी, पारदर्शी, जवाफदेही र उत्तरदायी तरिकाले सञ्चालन गर्नुलाई के भनिन्छ? संस्थागत सुशासन भनिन्छ, हो कि होइन? ल अब 54मा संस्थागत सुशासनमा देखाएका मध्ये कुन तत्त्व पर्दछ? पारदर्शिता, जवाफदेहिता, नैतिकता, माथिका सबै भइहाल्यो नि त यता, होइन? ल संस्थागत सुशासनको मुख्य उद्देश्य के हो? नाफा आर्जन गर्ने हो कि सेयरधनीको हित संरक्षण गर्ने हो कि सेवा विस्तार गर्ने हो कि कर्मचारी व्यवस्थापन गर्ने हो? ल भन्नुहोस् त, संस्थागत सुशासनको मुख्य उद्देश्य कुन हो? ल कमेन्ट गर्नुहोस्।
ल सिसिसी भनिरहनु भएको छ, बिबी भनिरहनु भएको छ, सिसिसी भनिरहनु भएको छ। संस्थागत सुशासनको मुख्य उद्देश्य भनेको चाहिँ के हो? ल नाफा आर्जन। अब यस्तो छ, संस्थागत सुशासनले के गर्दछ त? सेवा विस्तार पनि गर्दछ, कर्मचारी व्यवस्थापन गर्ने त मिल्दैन, नाफा आर्जन गर्ने मात्रै होइन, तपाईँको सेवा विस्तार संस्थागत सुशासनले केही हदसम्म त गर्छ, मुख्यतः सेयरधनीहरूको हित संरक्षण गर्ने नै हो है। ल 55 को बी नै हो। अब क्वेसन नम्बर 56, संस्थागत सुशासनमा फेयरनेसको अर्थ के हो? सबै सलाई के लेखिएछ? गोपनीयता कायम गर्नु, एक पक्षलाई मात्र व्यवहार गर्नु। 56 नम्बरको है, यसको आन्सर ए नै हो, किनकि यो फेयरनेस भनेको त फेयरनेस व्यवहार देखाउनु हो नि त, सबै पक्षलाई हुनुपर्छ है, यहाँनिर सबै पक्षलाई हुनुपर्छ, सबै पक्षलाई न्यायोचित व्यवहार गर्नु नै हो है। यसको सुशासनको कुन तत्त्वले नीति योजना र कार्यको सार्वजनिक अनुगमनलाई जोड दिन्छ? सुशासनको कुन तत्त्वले नीति योजना र कार्यको सार्वजनिक अनुगमनलाई जोड दिन्छ भनेको छ? दिगोपना कि उत्तरदायित्व कि पारदर्शिता कि भागीदार? ल 57 को ल भन्नुहोस् त, नीति योजना र कार्यको सार्वजनिक अनुगमनलाई जोड दिन्छ। 57 को ल भन्नुहोस् त, के भन्नुहुन्छ तपाईँहरूलाई? नीति योजना र कार्यको अनुगमन गर्यो भने के हुन्छ? पारदर्शिता हुन्छ नि, अनुगमनले त पारदर्शिता प्रवर्धन गर्ने हो नि त, होइन? ल यसलाई पनि स्क्रिनसट लिइहाल्नु। अब अगाडि बढौँ। त्यसो भए देखाएका मध्ये सुशासन प्रवर्धन गर्ने प्रमुख निकाय कुन हो? धितोपत्र बोर्ड, पर्यटन बोर्ड, कृषि विकास बैङ्क र अख्तियार दुरुपयोग। यही हो, अख्तियारदेखि डराउँछन् कर्मचारीहरू सबैकै, अख्तियार लाग्यो भने त बर्बाद भयो नि त्यसपछि है। सुशासनले संस्थामा कुन कुन कुरा घटाउँछ? सुशासनले संस्थामा कुन कुन कुरा घटाउँछ? भ्रष्टाचार, अन्तर्राष्ट्रिय सम्बन्ध, पारदर्शिता, निर्णय प्रक्रिया। भ्रष्टाचार घटाउँछ नि सुशासनले त, होइन? सिम्पल कुरो छ। अनि 60मा नेपालमा सिएसआर लागू गर्ने कानुनी आधार के हो? वन ऐन हो कि जग्गा ऐन हो कि कम्पनी ऐन 2063 हो कि सहकारी? कम्पनी ऐन हो है, यो चाहिँ घोक्नुहोस्, कम्पनी ऐन 2063 नै हो। अब सिएसआर अन्तर्गत कम्पनीले कति प्रतिशत मुनाफा सामाजिक क्षेत्रमा खर्च गर्नुपर्ने व्यवस्था छ भनेको छ। ल धेरैले सी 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 भनिरहनु भएको छ। ल ल कमेन्ट गर्दै गर्नुहोस्। ए सिएसआर कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी हो, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी। सो सही एन्सर 2% हो है, 2% हो, ठिक छ नि, 2% लगानी गर्नुपर्छ। ल भनेको सामाजिक तपाईँको सरी कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, व्यावसायिक सामाजिक उत्तरदायित्व। सामाजिक उत्तरदायित्वले कुन पक्षलाई सशक्त बनाउँछ? सरकार मात्र, कर्मचारी मात्र, सम्पूर्ण समुदाय र वातावरण, लगानीकर्ता। यो त सम्पूर्ण समुदाय र वातावरण भइहाल्यो नि, होइन? ल अब हेर्नुहोस् है, अब यसलाई सिएसआर को पुरा रूप के हो? कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी हो, यही हो है। ल त्यसपछि संस्थागत सुशासन अवलम्बन नगर्दा कम्पनीमा के कस्ता समस्या हुन सक्छ? विश्वासको अभाव हुन सक्छ, नाफा वृद्धि हुन सक्छ, कर्मचारीमा उत्साह बढ्न सक्छ, राम्रो बजार स्थिति हुन्छ। संस्थागत सुशासन अवलम्बनै गरेन भने त सिधा सिधा के हुन्छ? विश्वास, अविश्वास, के अरे विश्वासको अभाव हुन्छ। सुशासनको अवधारणा विश्वमा कहिले आएको हेर्नुहोस् है यहाँ। अब यहाँ 1980 छ, 1989 छ, 1979 छ, 1998 छ। यसको सही एन्सर 1989 हो। डब्लुबीले सुशासनको शब्दको प्रयोग 1989मै गरे हो। कहिलेकाहीँ 89को ठाउँमा 1990को दशक भनिदिन्छ, 1990को दशक लगाइदिनु होला if there is no 89 है।
1989 छैन भने 1990 को दशक दिन्छ त्यहाँ। डब्लुबीका अनुसार सुशासनका चार तत्त्वहरू अल अफ the above है, सबै पर्छ। सुशासनका तत्त्वमा देखाएका मध्ये कुन हो? पूर्ण प्रेस स्वतन्त्रता, बालिग मताधिकार, लोकतान्त्रिक मूल्य मान्यता, माथिका सबै हो। सुशासन हुनुको लागि यो हुनैपर्छ। पूर्ण प्रेस जगतलाई स्वतन्त्र छोड्नुपर्छ, सामाजिक सञ्जाल ब्यान्ड गरे जस्तो गर्नु हुँदैन, बालिग मताधिकार हुनुपर्छ है, अनि लोकतान्त्रिक मूल्य मान्यताको अवलम्बन पनि गर्नुपर्दछ, माथिका सबै। ल डी नै हो, स्क्रिनसट लिइहाल्नुहोस् है। ओके, अब अगाडि बढौँ है, अगाडि बढौँ। अब क्वेसन नम्बर 68मा के छ त है? संस्थागत सुशासनमा अकाउन्टेबिलिटीको अर्थ के हो? जिम्मेवारी लिने र जवाफ दिने, नम्र व्यवहार, गोप्य कुरा लुकाउने, कर्मचारीलाई नोक्सान पुर्याउने। सिम्पल छ, जिम्मेवारी लिने र जवाफ दिने नै हो अकाउन्टेबिलिटी भनेको। संस्थागत सुशासन अन्तर्गत बोर्ड अफ डिरेक्टरहरूको कर्तव्य के हो? कम्पनी कर्मचारीलाई काममा नोक्सान पुर्याउने, कम्पनीको मुनाफा बढाउनु, उत्तरदायित्वबाट पन्छिने, कुनै निर्णय नगर्ने। यसमा मिल्छ कुन? यही मिल्छ, हो कि होइन? बोर्ड अफ डिरेक्टरले। अब त्यसपछि संस्थागत सञ्चालक समिति भन्छ है त्यसलाई नेपालीमा। संस्थागत सामाजिक उत्तरदायित्व कसले निर्धारण गर्छ? शेयरधनीहरू, ग्राहकहरू, कर्मचारीहरू, बोर्ड अफ डिरेक्टर र व्यवस्थापकहरूलाई। 70को भन्नुहोस् त। डी लाउनु भएको छ, डी लाउनु भएको छ, म्याक्सिममले डी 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 भनिरहनु भएको छ, म्याक्सिमले होइन सबैले भनिरहनु भएको छ, हो नै त्यही है। ल, संस्थागत सुशासनमा पारदर्शिता किन आवश्यक छ? निर्णयहरूमा विश्वसनीयता ल्याउन, गोपनीयता कायम गर्न, कर्मचारीहरूलाई नियमन गर्न र नाफा घटाउन। यसको सही आन्सर निर्णयहरूमा विश्वसनीयता कायम गर्न नै हो। संस्थागत सुशासनले कम्पनीलाई कसरी मद्दत गर्दछ? दीर्घकालीन सफलता र दिगोपना, अनियमितता बढाउन, कर्मचारीलाई बढी काम गर्न दबाब दिन, चाहिँ तपाईँको छोटो अवधिमा को नाफा बढाउन। यो के हो? दीर्घकालीन सफलता र दिगोपना प्रवर्धन गरेर सहयोग गर्दछ भनेर बुझ्नु पर्यो। आइएसआर को पुरा रूप के हो? इन्स्टिट्युसनल सोसल रिस्पोन्सिबिलिटी। हिजो मात्रै पढाएको थियौँ हामीले, इन्स्टिट्युसनल सोसल रेस्पोन्सिबिलिटी। संस्थागत सामाजिक उत्तरदायित्वको मुख्य तत्त्वमा देखाएको मध्ये कुन पर्छ? हिजो मैले लेखाएको थिएँ नि तत्त्वहरू, समुदायप्रति योगदान, पर्यावरण संरक्षण, नैतिक व्यापार अभ्यास, माथिका सबै। ठिक छ, हिजै पढाएको थिएनौँ त हामीले, माथिका सबै है, डी नै हो। ठिक छ। ल, के के छ अप्सनमा? समुदायप्रति योगदान, पर्यावरण संरक्षण, नैतिक व्यापार अभ्यास र माथिका सबै। ल, स्क्रिनसट लिइहाल्नुहोस् है साथीहरू। ल ल, संस्थागत सुशासन कसले नियमन गर्दछ? कम्पनी आफैले, ग्राहकले, कर्मचारी, सरकार र नियामक निकाय। यो कम्पनी आफैले गर्छ कि कम्पनीको केसमा त संस्थागत सुशासन है। ल, संस्थागत सुशासनको कुन तत्त्वले कम्पनीमा पारदर्शिता ल्याउँछ? कल्याणकारी सेवा प्रवाहले कि खुला सूचना प्रवाह कि कर्मचारी नियन्त्रण कि सेवा प्रवाहमा अवरोध? यो त सिधै सिधा छ, खुला सूचना प्रवाह। सूचना प्रवाह भयो भने पारदर्शिता, ट्रान्सप्यारेन्सी हुन्छ भन्ने कुरो बुझ्नु पर्यो है। ल, बुझ्नु पर्यो। ल, अब संस्थागत सुशासनका मा इन्टिग्रिटीको अर्थ के हो? इन्टिग्रिटी भनेको इमान्दारिता र नैतिकता हुन्छ है साथीहरू। इन्टिग्रिटी भनेको इमान्दारिता र नैतिकता हुन्छ। अब यसलाई हटाए, तलको क्वेसन मात्रै देखाएको छ, अप्सनहरू देखाएको छैन, त्यही भएर स्क्रिनसट लिइहाल्नुहोस्। स्क्रिनसट लिनुहुन्छ भने अदरवाइज पिडिएफ त आउँछ नै तपाईँहरूलाई। ओके, ल, संस्थागत सुशासनको कुन तत्त्वले कम्पनीमा पारदर्शिता ल्याउँछ? संस्थागत सुशासनका मा इन्टिग्रिटीमा हो, मा इन्टिग्रिटीको अर्थ के हो है? ल, अब अगाडि बढौँ क्वेसन नम्बर 78मा। ल, संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत कम्पनीले कुन किसिमका कार्यक्रम गर्न सक्छ है? संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत इन्स्टिट्युसनल सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत कम्पनीले कुन किसिमका कार्यक्रम गर्न सक्छ? बजार बढाउने, नाफा लुकाउने, सामाजिक उत्थानका कार्यक्रम, कर्मचारीलाई बढी काम दिने। हेर्नुहोस् है, संस्थाको सामाजिक उत्तरदायित्व भनेको के हो? संस्थाले आफूले कमाएको के अरे मुनाफाको केही अंश के गर्ने, सामाजिक क्षेत्रमा, सामुदायिक क्षेत्रमा लगानी गर्ने हो नि त। त्यो तपाईँको संस्थागत उत्तरदायित्व भनेको त होइन हो। त्यसको सही एन्सर के हो? अप्सन नम्बर सी हो। तपाईँहरूले मिलाउनु भएको छ, हिजै पढाएको छौँ हामीले। संस्थागत सुशासनले कम्पनीलाई कस्तो बनाउँछ? पारदर्शी र जवाफदेही बनाउँछ, गुप्त र अलोकप्रिय बनाउँछ, कमजोर बनाउँछ, भ्रष्टाचारमुखी बनाउँछ। यसको त सिधा सिधा अप्सन नम्बर के हो? ए हो, जसले नै मिलाउँछ यो त। संस्थागत सामाजिक उत्तरदायित्वको लक्ष्य के हो? कम्पनीलाई सामाजिक रूपमा उत्तरदायी बनाउने, यो पनि हो। केवल सेयरधनीलाई लाभ दिने, यो चाहिँ होइन। न्यून शुल्कमा सेवा प्रदान गर्ने पनि होइन। बजार प्रतिस्पर्धा हटाउने, यो पनि होइन। बरु बजार प्रतिस्पर्धा बढाउने हो। बजारमा भएको मोनोपोली है, अनि बजारमा भएको कालोबजारी हो, जति पनि यी छन् नि, यो सबैलाई हटाउने हो। त्यसपछि सुशासन सुदृढ गर्न देखाएका मध्ये कुन उपाय अवलम्बन गर्नु पर्दछ? हेर्नुहोस् है, सुशासन सुदृढ गर्न देखाएका मध्ये कुन उपाय अवलम्बन गर्नु पर्दछ? गोप्य निर्णय लिने हुँदै होइन नि। सुशासनका लागि त जहिले पनि निर्णयमा के हुनुपर्दछ? पारदर्शिता हुनुपर्दछ। यो निर्णय गयौँ भनेर सार्वजनिकीकरण गर्नुपर्दछ, प्रष्ट हुनुपर्दछ। नीति बनाउने, सरोकारवालासँग संवाद समन्वय गर्ने, कार्य प्रक्रियामा ढिलाइ गर्ने। अब हेर्नुहोस् है, यिनीहरूमध्येबाट के भयो? ल, बिबिबी सिसिसी स्क्रिन क्लियर छैन सर, सबैकोमा हो कि उहाँको मात्रै हो साथीहरू? ल, स्क्रिन क्लियर छैन भन्नुभएको छ, ल भन्नुहोस् त। क्लियर छ, म्याक्सिममले क्लियर छ भन्नुभएको छ। यसको सही एन्सर अप्सन सी नै, सरोकारवालासँग संवाद र समन्वय बढाउने हो। अब नीति बनाउने मात्रै, नीति बनाउने र कार्यान्वयन गर्ने पनि हो। एकचोटि क्वेसन नम्बर तब अप्सन, तब फेरि एकचोटि क्वेसन। ल ल हेर्नुहोस् है, के अरे सुशासन सुदृढ गर्न देखाएका मध्ये कुन उपाय अवलम्बन गर्नुपर्दछ? गोप्य निर्णय लिने त हुँदै हुँदैन, नीति बनाउने, अब बनाउने त हो है, तर सरोकारवालासँग संवाद र समन्वय नै यसको यो मध्ये मिल्ने। नीति बनाउने र कार्यान्वयन पनि गर्नु पर्यो, बनाएर छोड्ने त भएन। कार्य प्रक्रियामा ढिलाइ गर्ने यो झन् भएन है। ल, सिएसआर कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको उदाहरण अन्तर्गत कुन पर्दछ? कम्पनीको नाफा लुकाउने पर्दछ? पर्दैन। कम्पनीले कर नतिर्ने पर्दछ? यो पनि पर्दैन। कम्पनीको सेयर मूल्य घटाउने पर्छ? यो पनि पर्दैन। कम्पनीले विद्यालय निर्माण गर्ने, हेर्नुहोस् है, सिएसआरको उदाहरण अन्तर्गत कुन पर्दछ? के भनेको थिएँ मैले? सिएसआर भनेको के हो? समाजप्रतिको उत्तरदायित्व हो, जस्तो आफ्नो केही अंश चाहिँ लगानी गर्ने समाजमा हो है। कम्पनीको नाफा लुकाउने होइन, कम्पनीले कर नतिर्ने पनि होइन, कम्पनीले सेयर मूल्य घटाउने पनि होइन। यसको सही एन्सर कम्पनीले विद्यालय निर्माण गरिदियो भने त्यो भनेको समाजमा केही न केही योगदान गर्यो नि त, त्यो हो कि यो भने कुरा बुझ्नुभयो नि हो। अब सिएसआर कार्यक्रममा कुन गतिविधि पर्दैन? वृक्षारोपण पर्दैन कि, कर छल्ने अभ्यास पर्दैन कि, छात्रवृत्ति वितरण पर्दैन कि, स्वास्थ्य शिविर सञ्चालन? हिजो मैले भनेको थिएँ नि हो, यो यसका मैले हुन त आइएसआर लेखाएको थिएँ, आइएसआर लगभग सिएसआर एउटै एउटै हो है। अब वृक्षारोपण गर्ने कार्य वातावरण संरक्षण अन्तर्गत पर्दछ, भइहाल्यो हैन। कर छल्ने अभ्यास यो परेन क्या, अरू पर तपाईँको छात्रवृत्ति वितरण पनि त पर्छ। जस्तो कमजोर विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरिदियो भने केही न केही भनौँ न समाजप्रतिको उत्तरदायित्व वहन हुन्छ। अनि स्वास्थ्य शिविर सञ्चालन गर्ने समय समयमा हैन, यो पनि ठिक छ। भनेपछि यसको सही एन्सर अप्सन नम्बर के हो साथीहरू? तपाईँहरूको कमेन्टहरू धेरै आइरहेछन्, यो फेरि जाम भयो कि कमेन्ट देखिएन। ल बी मिलाउनु भएको छ है, मिलाउनु भएको छ। ल बी नै हो यसको सही एन्सर, अप्सन नम्बर बी हो। अब स्क्रिनसट लिनु। ल 83को देखिएन र? ए ल त्यसो भए माथिबाट फेरि हेरौँ न त है, स्क्रिनसट लिइहाल्नु, फेरि माथि गर्नुहोस् नभन्नु होला। यत्रो 83 नम्बरको हेर्नुहोस् है। सिएसआर कार्यक्रममा कुन गतिविधि पर्दैन? वृक्षारोपण पर्छ, छात्रवृत्ति वितरण पर्छ, स्वास्थ्य शिविर सञ्चालन पर्छ, कर छल्ने अभ्यास पर्दैन। Option number B. CSR कार्यले संस्थाको कुन छवि बलियो बनाउँछ? नकारात्मक, सकारात्मक, कमजोर, विवादास्पद। यो त सिधा सिधा छ, सकारात्मक छवि बलियो बनाउँछ। सुशासन र सामाजिक उत्तरदायित्व सीएसआर कार्यालय संस्थाको कुन छवि बलियो, कुन प्रतिष्ठा बढी गर्छ, ख्याति होइन, छवि भने होइन, उसको मान शान भन्छ नि होइन, नकारात्मक कि सकारात्मक कि कमजोर कि विवादास्पद भनेको छ, सकारात्मक भइहाल्यो नि यो त। सुशासन र सामाजिक उत्तरदायित्व दुवैको लक्ष्य के हो? सुशासन र सामाजिक उत्तरदायित्व दुवैको लक्ष्य के हो? मुनाफा मात्र बढाउनु हो कि भ्रष्टाचारको संरक्षण भनेको जोगाउनु हो कि दिगो र समावेशी विकास हो कि सरकारलाई कमजोर पार्ने हो? अब यो त सिधा सिधा छ, दिगो र सामाजिक विकास नै हो नि। सुशासन र सामाजिक उत्तरदायित्व दुवैको लक्ष्य मुनाफा मात्र कमाउनु त होइन, होइन, भ्रष्टाचारको संरक्षण गर्नु झनै होइन, सरकारलाई कमजोर पार्ने काम त हुँदै भएन, यो दिगो र समावेशी विकास नै हो है। ल, सीएसआर कार्यक्रम कस्तो हुनुपर्दछ? पारदर्शी र नापतौल हुने, गोप्य र कर्मचारीलाई मात्र थाहा हुने, नीतिगत रूपमा अस्पष्ट, मालिकका लागि मात्रै उपयुक्त। फेरि है, सीएसआर कार्यक्रम कस्तो हुनुपर्छ? पारदर्शी र नापतौल हुने हुनुपर्छ कि गोप्य र कर्मचारीलाई मात्र थाहा हुने? यो त हुँदै भएन नि है। त्यसपछि नीतिगत रूपमा अस्पष्ट, अस्पष्टता भयो भने त के को काम त अनि? मालिकका लागि मात्रै उपयुक्त, यो पनि भएन। यसको सही आन्सर कुन हो? पारदर्शी र नापतौल नै हो। ल ठिक छ। अब सीएसआरबाट कम्पनीको कुन छवि बलियो हुन्छ? हेर्नुहोस् है, विवादास्पद कि गैर जिम्मेवार कि अनि चाहिँ मात्र मुनाफा केन्द्रित कि दिगो विकासको समर्थक हो? यसको सही आन्सर त दिगो विकासको समर्थक नै होला है। सीएसआरबाट कम्पनीको कुन छवि बलियो हुन्छ? विवादास्पद त हुँदै हुँदैन है, त्यसपछि गैर जिम्मेवार पनि भएन, अनि मात्र मुनाफा केन्द्रित पनि भएन, दिगो विकासको समर्थक। स्क्रिनसट लिइहाल्नुहोस् है, छिट्टो लिनुहोस्, स्क्रिनसट लिइहाल्नुहोस्। संस्थाको सामाजिक उत्तरदायित्वको मुख्य तत्त्वमा देखाएको मध्ये कुन पर्दछ? माथिका सबै हो है। 74को समुदायप्रति योगदान पनि हो, पर्यावरण संरक्षण पनि हो, नैतिक व्यापार अभ्यास पनि। हिजो मात्रै लेखाएको छु यो मैले चारवटा तत्त्वहरू। ल 74को माथिका सबै। कति नम्बरमा पुगेका थियौँ हामी? दिगो समावेशी विकास नै थियो है, नापतौलसम्म गऱ्यौँ। अब सीएसआरबाट कम्पनीको कुन छवि बलियो हुन्छ? दिगो विकासको समर्थक भन्ने थियो, त्यो पनि गऱ्यौँ। ल सीएसआरलाई बलियो बनाउन के गर्न उचित हुन्छ? ल भन्नुहोस् त। सीएसआर नीतिलाई बलियो सेवा विस्तार गर्ने कि सरोकारवालासँग छलफल अन्तर्क्रिया गर्ने कि निर्णय अपारदर्शी बनाउने कि माथिका सबै? बलियो बनाउनु त सरोकारवालासँग छलफल र अन्तर्क्रिया नै बढी हो है। 88 नम्बरको के हो? अप्सन नम्बर बी नै हो। हेर्नुहोस् त तपाईँहरू, अप्सन नम्बर बी नै हो, तपाईँहरूले पनि बी नै लाउनु। सीएसआर नीतिलाई बलियो बनाउनु त सबैसँग छलफल गर्नु पर्यो, अन्तर्क्रिया गर्नु पर्यो, त्यसको प्रभावकारी कार्यान्वयन गर्नु पर्यो होइन। ल अर्थात् त्यही अनुसार सरोकारवालाहरूका छलफल, सरोकारवालासँग भएको छलफल र अन्तर्क्रियाबाट प्राप्त सुझावहरूलाई अनुसरण गर्नु पर्यो होइन। सीएसआरले कुन कुरामा योगदान दिन्छ? कम्पनीको मुनाफामा कि कर्मचारी कटौतीमा, कर छलीमा कि सामाजिक र वातावरण विकास? यसको सही आन्सर सामाजिक र वातावरण विकास है। ल सीएसआरले कुन कुरामा योगदान दिन्छ? कम्पनीको मुनाफामा होइन, कर्मचारी कटौतीमा होइन, कर छलीमा होइन। कम्पनीको मुनाफाबाट आएको कुरा सामाजिक विकासमा लाउने हो, सामाजिक र वातावरणीय विकास नै हो यसको सही आन्सर। कुन कुरा सुशासनको मापदण्डमा पर्दैन भन्ने छ है। सुशासनको मापदण्डमा नपर्ने कुरा यसमा पारदर्शिता पर्छ, दिगोपना पनि पर्छ, वातावरण संरक्षण पनि पर्छ, वातावरणीय ह्रास चाहिँ पर्दैन। ठिक छ नि, पर्दैन भनेको छ नि त, अप्सन नम्बर डी नै हो है। सुशासनको मापदण्डमा त पारदर्शिता त परिहाल्यो, दिगोपना पनि परिहाल्यो, वातावरण संरक्षण पनि पर्यो, तर वातावरणीय ह्रास परेन। अब सार्वजनिक लेखा परीक्षण किन आवश्यक छ? खर्च लुकाउनका लागि होइन, कर्मचारी मूल्याङ्कन गर्न मात्र हो र यो पनि होइन, पारदर्शिता र जवाफदेहिता प्रवर्धन गर्न यही हो मेन त। सार्वजनिक लेखा परीक्षण किन आवश्यक छ? खर्च लुकाउनु पनि होइन, कर्मचारी मूल्याङ्कन गर्न मात्र होइन। अब माथिका दुई होइन भने माथिका सबै त झनै भएन। सही आन्सर के हो? पारदर्शिता र जवाफदेहिता प्रवर्धन गर्न। तपाईँहरूले पनि मिलाउनु भएको छ। 92मा संस्थागत सामाजिक उत्तरदायित्व आइएसआर अन्तर्गत कम्पनीले गर्ने कार्य निम्नमध्ये कुन हो? मात्र नाफा कमाउने हो कि सेयरधनीलाई मात्र लाभ दिने हो कि सामाजिक हितमा काम गर्ने हो कि माथिका सबै सही? अब हेर्नुहोस् है, फेरि संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत कम्पनीले गर्ने कार्य निम्नमध्ये कुन हो? मात्र नाफा कमाउने हुँदै होइन, सेयरधनीलाई मात्र लाभ दिने पनि झनै होइन, सामाजिक हितमा काम गर्ने चाहिँ हो। माथिका सबै त भएन, किनकि माथिका दुईटा नहुने बित्तिकै त्यो हुने त कुरै भएन। ठिक छ नि? ल, यसको सही आन्सर अप्सन नम्बर सी। 93मा सामाजिक उत्तरदायित्व कुन संस्था कम्पनीमा मात्र लागू हुन्छ? सार्वजनिक निकायमा मात्र कि व्यक्तिगत जीवनमा कि उद्योग, बैङ्क लगायत ठुला व्यापारिक संस्था? यही सही आन्सर हो है, माथिका सबै होइन। ठिक छ। सामाजिक उत्तरदायित्व कुन संस्था कम्पनीमा मात्र लागू हुन्छ भनेको छ। सार्वजनिक निकायमा मात्र होइन, व्यक्तिगत जीवनमा मात्र हो र होइन, उद्योग, बैङ्क लगायत ठुला व्यापारिक संस्थामा हो, माथिका सबै पनि होइन। ल, अब यो देखिन्छ देखिन्न, म अगाडि बढेँ है, स्क्रिनसट लिइहाल्नुहोस्, स्क्रिनसट लिइहाल्नुहोस् है। Not clear भन्नुभएको छ। ल, स्क्रिनसट लिइहाल्नुहोस् है। ल, त्यो 75को लास्टमा गरिदिन्छु है म। अब 94मा के छ त? संस्थागत सुशासन अन्तर्गत देखाएको कुन सिद्धान्त पर्छ? निष्ठाको सिद्धान्त, प्रतिस्पर्धाको सिद्धान्त, उत्तरदायित्वको सिद्धान्त, माथिका सबै। यसमा त डी ठोक्ने हो है। संस्थागत सुशासन अन्तर्गत देखाएको कुन सिद्धान्त पर्दछ? निष्ठाको सिद्धान्त भइहाल्यो, पेसाप्रतिको निष्ठा त हुनु पर्यो। प्रतिस्पर्धाको सिद्धान्त भनौँ न, बजारमा जति पनि संस्थानहरू छन् तिनीहरूसँग, संस्थाहरूसँग, तिनीहरूसँग स्वच्छ प्रतिस्पर्धा त गर्नु पर्यो। उत्तरदायित्वको सिद्धान्त है, अब त्यो ग्राहकप्रति होला होइन, को प्रति हो उत्तरदायित्व, समाजप्रति होला, सरकारप्रति होला। संस्थागत सुशासनलाई प्रभाव पार्ने आन्तरिक तत्त्वमा कुन तत्त्व पर्दैन? संरचनागत स्पष्टता, न्यायको लागतहरू त पर्छ। संरचनागत स्पष्टता हुनु नै पर्यो, चेन अफ कमान्ड त हुनु पर्यो। भनेको मतलब हुन्छ नि, कसैले कमान्ड गर्ने, निर्देशन दिने, आदेश दिने, त्यसको त मान्यता हुनु पर्यो नि त, चेन अफ कमान्ड हुनु पर्यो। जिम्मेवार कर्मचारी त चाहिहाल्यो होइन। अब संस्थागत सुशासनलाई प्रभाव पार्ने बाह्य तत्त्वमा देखाएको कुन तत्त्व पर्दछ? साक्षरता, अब साक्षरता त चाहिहाल्यो होइन बाह्य तत्त्वमा फेरि है। न्यायको लागत, निष्पक्ष पत्रकारिता, माथिका सबै पर्छ है यसमा। यी सबै बाहिरी तत्त्व हो नि, त्यो सङ्गठनभित्र त हुँदैन नि यिनीहरू त होइन। साक्षरता भनेको त अब सङ्गठनमा हुने भनेका त तपाईँको प्राय कस्ता हुन्, साक्षर पढ लेखेका त हुन्, कर्मचारीहरू पढ लेखेरै गएका हुन्छन्, बोर्ड अफ डाइरेक्टर त्यत्तिकै हुँदैन होइन, सबै पढ लेखेकै हुन्छन्। साक्षरता कहाँ चाहियो? बजारमा चाहियो, बाहिर चाहियो होइन, नागरिकहरू साक्षर चाहियो। अनि न्यायको लागत चाहिँ पनि बाहिरै चाहियो, त्यो भित्र होइन। निष्पक्ष पत्रकारिता नि बाहिरै काम गर्ने पत्रकारहरू भित्र जाँदा हुँदैनन् होइन। संस्थागत सुशासनका आयामहरू के के हुन्? व्यवस्थापकीय आयाम, प्राविधिक आयाम, नैतिक आयाम, माथिका सबै हुन् नि होइन। यी सबै आयाम संस्थागत सुशासनका आयामहरू। आर्थिक आयाम भन्ने हुन्छ होइन, सामाजिक सांस्कृतिक आयाम भन्ने हुन्छ, वातावरणीय आयाम भन्ने हुन्छ है, वातावरणीय आयाम हुन्छ, राजनीतिक आयाम पनि हुने गर्दछ सुशासनको होइन। यी सबै कुरा प्राविधिक आयाम भइहाल्यो होइन, व्यवस्थापकीय आयाम भइहाल्यो, नैतिक आयाम पनि भइहाल्यो, माथिका सबै। संस्थागत सुशासनको महत्त्व किन छ? सबै सरोकारवालाको भिसिआर संरक्षण गर्न, द्वन्द्व न्यूनीकरण गर्न, नैतिक संस्कृतिको विकास गर्न, माथिका त्यही त हो नि संस्थागत सुशासनको महत्त्व सबै हो होइन। सबै सरोकारवालाको भिसिआर भोइस चोइस राइट संरक्षण गर्न, द्वन्द्व न्यूनीकरण गर्छ संस्थागत सुशासनले, नैतिक संस्कृतिको विकास गर्छ, यो पनि भयो माथिका सबै। ठिक छ, ल ठिक छ नि, ओके। 99को ए भन्नुभएको छ, आन्तरिक लेखा परीक्षणको स्वायत्तता संस्थागत सुशासनलाई प्रभाव गर्ने कस्तो तत्त्व अन्तर्गत पर्छ? आन्तरिक तत्त्व हो नि, आन्तरिक लेखा परीक्षण त सिधा सिधा छ। सीमित स्रोत साधनको सन्तुलित वितरण संस्थागत सुशासनको कुन आयामभित्र पर्दछ? सीमित स्रोत साधनको जहिले पनि बाँडफाँडको कुरो आर्थिक आयामभित्र पर्दछ है, आर्थिक आयामभित्र पर्दछ। ठिक छ, ल 100को बी भनिसक्नु भएको छ, स्क्रिनसट लिनुहुन्छ लिनुहोस्। अब एकजना साथीले 75को रिकल गरिदिनु भन्नुभएको थियो, के छ 75मा?
संस्थागत सुशासन कसले नियमन गर्दछ? कम्पनी आफै। ल, 11को आयकरमा शून्य योगदान गर्ने संस्थानहरू कति रहेका छन् भन्ने थियो है। कतिको? 13 11 भन्नुभयो नि होइन। 11को चाहिँ तपाईँको 22वटा है, 11को 22वटा। अनि 13को मुह करमा बढी योगदान गर्ने 3 संस्थान अन्तर्गत देखाएको कुन पर्दैन भन्ने थियो। 13 नम्बरको विद्युत प्राधिकरण हो है, 13 नम्बरको डी। ल ल, आजलाई यति गरेँ है साथीहरू। ए, यो विद्युत प्राधिकरण है। ल, आजलाई यति गरेँ। Have a great day to all of you, thank you very much. 100को फेरि भन्नुभएको छ, 100मा के छ र? बी नम्बर हो 100को आन्सर। सीमित स्रोत साधनको सन्तुलित वितरण संस्थागत सुशासनको कुन आयाम? संस्थागत सुशासनका आयामहरू अघि मैले भने नि, वातावरण आयाम, आर्थिक आयाम, राजनीतिक आयाम, नैतिक आयाम, अनि चाहिँ सामाजिक सांस्कृतिक आयाम, वातावरणीय आयाम भन्ने हुन्छ नि त होइन। त्यो मध्ये चाहिँ आर्थिक आयामभित्र पर्दछ। ल ल साथीहरू, आजलाई यति गरेँ। अब great day to all of you, thank you very much. अब भोलि चाहिँ उ गरौँला अब। ल ठिक छ, ओके। ल।